हरि ओम। आज म कुरा गर्छु अरूले भनेका साना साना कुरामा पनि हाम्रो चित्त किन धेरै दुख्छ, बारम्बार चित्त दुखिरहनुको कारण के हो, यसबाट कसरी पार पाउने, मेरो चित्त नदुखोस् त्यसका लागि मैले के गर्ने, त्यसको बारेमा आज म बताउँछु। कहिले काहीँ अरूले सामान्य कुरा भनेका हुन्छन् तर हामीलाई निकै चोट पर्छ, हाम्रो चित्त निकै धेरै दुखेको हुन्छ। यो कुरा अनुहारमा नदेखिए तापनि भित्रभित्रै पोलिरहेको हुन्छ, हृदय भारी हुन्छ, मन गरुङ्गो हुन्छ, गला रोकिन्छ, शब्दहरू नै रोकिन्छन्। अनि हामी सोच्न बाध्य हुन्छौँ, मैले त कसैलाई नराम्रो केही गरेकै छैन, सबैलाई राम्रो व्यवहार गर्छु, तर अरूले मलाई यस्तो व्यवहार किन गर्छन् होला, मेरो चित्त यति धेरै किन दुखेको? हामी सोच्दछौँ। चित्त दुख्यो भने यस्तै हुन्छ होइन त? यस्तो किन हुन्छ, हाम्रो चित्त यसरी बारम्बार किन दुखिरहन्छ, यो कुरालाई आज हामी बुझ्नेछौँ। यसबाट कसरी पार पाउने, हाम्रो चित्तमा चोट परिरहनुको कारण के हो त्यसलाई बुझ्नुपर्छ। त्यसलाई नबुझिकन हामी त्योबाट बाहिर आउन सक्दैनौँ। मेरो चित्त दुख्नुको कारण म आफै पनि हुन सक्छ, किनकि चित्त त मेरो हो। मेरो चित्त नदुखोस् भनेर म आफै नै त्यसको समाधान गर्न सक्छु, अरूले त गरिदिन सक्दैनन्। चित्त मेरो हो, त्यसकारणले समाधान पनि मैले आफै गर्नुपर्छ। चित्त मेरो हो, मेरो चित्त दुख्नुको कारण पनि म आफै हुँ। चित्त दुख्नु भनेको भावनामा चोट लाग्नु हो, भावनामा विचलन आउनु हो। हाम्रो चित्त किन दुख्छ, यसरी भावनामा किन विचलन आउँछ, म यहाँ चारवटा कारणहरू बताउँछु र त्यसको समाधान पनि बताउँछु। आउनुहोस् के के छन् त्यसलाई एक एक गर्दै बुझौँ। सबैभन्दा पहिलो एक नम्बरमा हो हामीले अरूप्रति गर्ने अपेक्षा। मलाई अरूले राम्रो गरिदिए हुन्थ्यो यसरी आशा गर्नु चाहिँ स्वाभाविक हो, हामी सबैले आश चाहिँ गर्छौँ। तर अरूले मलाई मैले भने जस्तै यस्तै गरिदिए हुन्थ्यो भन्नु चाहिँ अपेक्षा हो। हामीलाई यो अपेक्षाले दुःख दिन्छ। हामीले अरूलाई नियन्त्रण गर्न सक्दैनौँ। मानिस कुन परिवेशमा हुर्किएको हो, उसको सोच विचार बानी संस्कार जस्तो छ उसले हामीलाई त्यस्तै व्यवहार गर्छ। उसले जे जानेको छ उसले त्यस्तै व्यवहार गर्छ। हामीले अरूलाई नियन्त्रण गर्न सक्दैनौँ। मलाई अरूले बुझिदिए हुन्थ्यो, मलाई सम्मान गरे हुन्थ्यो, राम्रो व्यवहार गरे हुन्थ्यो, राम्रा वाणीहरू बोलिदिए हुन्थ्यो भन्दछौँ भने अरूले त्यस्तो नगर्न पनि सक्छन्। उसले जे बुझेको छ, जे जानेको छ, उसको संस्कार बानी जस्तो छ त्यस्तै त उसले व्यवहार गर्ने हो। हामीले भने जस्तै गरिदिए हुन्थ्यो, सम्मान गरिदिए हुन्थ्यो, राम्रो व्यवहार गरिदिए हुन्थ्यो भनेर अपेक्षा राख्दछौँ भने अब हामीलाई दुःख हुन्छ। कसैसँग पनि कुनै प्रकारको अपेक्षा गर्नु हुँदैन। अरूले जे पनि गर्न सक्छन्, अरूप्रति हाम्रो नियन्त्रण हुँदैन, ऊ उसको कुरा हो। अरूले जे पनि गर्न सक्छन् भनेर हामी भावनात्मक रूपमा बलियो हुने हो, कसैप्रति पनि अपेक्षा गर्ने होइन। हामीले गर्न सक्ने यति नै हो। कसैप्रति पनि कुनै प्रकारको अपेक्षा गर्नु हुँदैन। एक नम्बरमा हो अपेक्षा गर्नु हुँदैन। अपेक्षा दुःखको कारण बन्दछ। अर्को दुई नम्बरको कारण हो मनमा दबिएर बसेको पुरानो चोट। हामी सानो छँदा कसैले दबाएका थिए, नराम्रोसँग भनेर चोट पुर्याएका थिए, मन दुखाएका थिए, हेपेका थिए र आफूले केही पनि गर्न सकिएको थिएन। त्यो कुरा भावनामा दबिएर बसेको थियो, त्यतिखेर प्रतिकार गर्नै सकेका थिएनौँ भने अहिले आएर ठुलो भइसकेपछि पनि कसैले केही सामान्य कुरा भन्दा पनि मलाई दबाएका हुन्, हेपेका हुन्, मन दुखाएका हुन् भन्ने लाग्छ। त्यो पुरानो स्मृति बारम्बार आइदिन्छ र सामान्य कुरा पनि हामीलाई ठुलो जस्तो लाग्छ। अहिले त हामी ठुलो भइसक्यौँ, बुझ्ने भइसक्यौँ, मेरो दबिएको भावनाले गर्दा त्यस्तो भएको हो भन्ने कुरा बुझ्नुपर्छ। अरूले सामान्य कुरा भनेका हुन् भनेर त्यसलाई सामान्य रूपमा लिने बानी गर्नुपर्छ। दबिएको भावना त्यसरी बसेको छ सानो छँदाको भने हामीलाई त्यसले बारम्बार दुःख दिन खोज्छ। हामीले बुझ्नुपर्छ यो दबिएको भावना हो, अरूले केही पनि भनेका होइनन्, अरूले आफ्नो जानेको व्यवहार गरेका हुन्, मैले त्यसलाई सामान्य रूपमा लिने बानी बसाल्नुपर्छ भनेर बुझ्नुपर्छ। त्यसलाई सामान्य रूपमा लिएर आफू सतर्क हुनुपर्छ, सामान्य बन्नुपर्छ, भावनामा विचलन आउन दिनु हुँदैन। दोस्रो हो मनभित्र दबिएर बसेका भावनाहरू। 3 नम्बरको कारण हो हाम्रो भावना र मन अति कमजोर भयो भने त्यस्तो हुन्छ। हाम्रो भावना र मन अति कमजोर भयो भने एकदमै अस्थिर हुन्छ, बारम्बार भावनामा चोट परिरहन्छ, मन दुखिरहन्छ, चित्त दुखिरहन्छ, सामान्य कुरामा पनि भावनामा चोट बनिरहन्छ। हामी अरूलाई एकदमै अपेक्षा गर्ने गरेका छौँ, अरूले भनेका सामान्य कुरालाई पनि स्वीकार नगर्ने, त्यसलाई नकारात्मक तरिकाले लिने, मनमा खेलाइरहने त्यसो गर्दछौँ भने, बारम्बार त्यसो गर्यौँ भने हाम्रो मन र भावना कमजोर बन्छ, हाम्रो आत्मविश्वास घट्छ, आत्मबल घट्छ। अब सामान्य कुरालाई पनि कति पनि स्वीकार नगर्ने, केही नराम्रो भइहाल्यो भने एकदमै निराश बनिहाल्ने, आत्तिहाल्ने, अनि अलिकति कसैले प्रशंसा गर्यो, राम्रो गर्यो भने एकदमै उत्तेजित हुने, मात्तिने त्यस्तो हुन्छ। हाम्रो भावना एकदमै अस्थिर हुन्छ, आत्तिने र मात्तिने त्यस्तो बनिरहन्छ। कमजोर भएको मनको स्वभाव हो, कमजोर भएको भावनाको स्वभाव हो। अब कसरी बलियो बनाउने त मन र भावनालाई? हामीले आत्मनिरीक्षण गर्ने, मलाई यस्तो हुँदैछ है भनेर थाहा पाउने र ध्यान गर्ने गर्दछौँ भने अब हाम्रो मन र भावना बलियो हुन्छ। बिहान 15-20 मिनट ध्यान सिकेर ध्यान गर्ने गरेका छौँ भने ध्यान भनेको गहन शान्ति र आनन्दमा जाने कला हो। हामी गहन शान्ति र आनन्दमा जाने गरेका छौँ भने हाम्रा भावना र मन एकदमै स्थिर हुन्छ, उतार चढाव अस्थिर हुँदैन। सामान्य कुरालाई सामान्य रूपमा लिने, सबै कुरालाई स्वीकार्ने त्यस्तो बन्दछ। सबै कुरा के भएको हो त भन्दा स्वीकार नभएको भावनामा विचलन भएको हो। त्यसकारणले भावनामा चोट पर्ने, मन दुख्ने, चित्त दुख्ने भएको हो। अब ध्यान गर्ने गरेका छौँ, प्राणायाम पनि गर्दछौँ भने हाम्रो मन एकदमै बलियो हुन्छ। गहन शान्ति र आनन्दमा गएको मन एकदमै बलियो हुँदै आउँछ। सबै कुरालाई स्वीकार्छ, सामान्य रूपमा लिन्छ, मनन र चिन्तन गर्ने हाम्रो क्षमता बढ्छ। अब हामीलाई समस्या हुँदैन, हाम्रो मन बलियो हुन्छ, हामी भित्रबाट बलियो बन्दछौँ। गहन शान्ति र आनन्दमा जाने कला सिक्नुपर्छ, ध्यान सिक्नुपर्छ। एक दुईचोटि गहन शान्ति र आनन्दमा जाने बित्तिकै हाम्रा भावनाहरू एकदमै स्थिर बन्दछन्, आत्तिने र मात्तिने हुँदैन। ध्यान गर्ने कला सिक्नुपर्छ। यस्तो व्यक्तिले अनिवार्य रूपमा ध्यान गर्नुपर्छ। ध्यानले हामीलाई सबै कुरा स्वीकार्न सक्ने बनाउँछ। मन र भावना बलियो हुन्छ, हामी भित्रबाट बलियो हुन्छौँ। अब हामीलाई समस्या हुँदैन। ध्यान गर्ने, मनलाई र भावनालाई बलियो बनाउनु पर्छ। 4 नम्बरमा हो आफूलाई म को हुँ भनेर नजानेको कारणले। आफूलाई म को हुँ भनेर राम्रोसँग जानेका छौँ भने कसैले पनि हामीलाई फुटबल बनाउन सक्दैनन्। तिमी यो हौ, तिमी कुरूप, तिमी नराम्रो, तिमी त्यो, तिमी त्यो भनेर कसैले पनि हामीलाई फुटबल बनाउनै सक्दैनन्, किनकि म को हुँ भनेर आफूले आफैलाई राम्रोसँग चिनिसकेका हुन्छौँ। म शरीर होइन, मन होइन, बुद्धि पनि होइन, म त शुद्ध चैतन्य आत्मा हुँ भनेर आफूलाई राम्रोसँग चिनेका छौँ भने अब अरूले जे भने पनि हामीलाई खासै फरक पर्दैन। अरूले शरीरको बारेमा भन्लान्, मलाई के फरक पर्छ र? अरूले मन बुद्धिलाई भन्लान्, मेरो बानीलाई भन्लान्, व्यवहारलाई भन्लान्, ती कुनै पनि म होइन, मलाई के फरक पर्छ र? दुःख र सुख भोग्ने म भोक्ता नै होइन, म त दुःख र सुखलाई पनि भोग्ने साक्षी चैतन्य हुँ। म सबै कुरा थाहा पाउँछु, मलाई खासै फरक पर्दैन। जसरी बादलहरू आउँछन् आकाशमा, बादलहरू जान्छन्, तर आकाशलाई केही पनि फरक पर्दैन। बादल आउँछन्, बादल जान्छन्, आकाश जहिले पनि शुद्ध छ, उसलाई कहिल्यै पनि केही फरक पर्दैन। त्यसै गरी जीवनमा आएका सबै कुराहरू बादल जस्तै हुन्। म शुद्ध चैतन्य आत्मा आकाश जस्तै हुँ, साक्षी। यसरी आफूलाई थाहा पाएपछि अब हामीलाई कसैले पनि केही फरक पार्दैन। कसैले तिरस्कार गरोस् कि घृणा गरोस् कि नराम्रो भनोस् कि, मेरो बानीलाई कसैले नराम्रो भनोस्, मेरो स्वभावलाई कसैले नराम्रो भनोस्, मेरो शरीरलाई कसैले नराम्रो भनोस्, किनकि म त्यो बानी पनि होइन, स्वभाव पनि होइन, म शरीर पनि होइन, भावना पनि होइन, मन पनि होइन, म त बुद्धि पनि होइन, म त शुद्ध चैतन्य आत्मा, यी सबै कुरा थाहा पाउने मात्रै हुँ, म ती हुँदै होइन। यसरी हामीलाई स्पष्ट रूपमा थाहा हुन्छ। अब अरूले अपहेलना गरे पनि, अपशब्द बोले भने पनि, नराम्रो भने पनि हामीलाई खासै फरक पर्दैन, हामी सामान्य रूपमा लिइदिन्छौँ, किनकि भित्रबाट मलाई थाहा छ म कस्तो हिरा हुँ, म के हुँ थाहा छ। अरूले भनेर हामीलाई खासै फरक पर्दैन। कसैले पनि फुटबल बनाउनै सक्दैनन्। आफूलाई चिन्नुपर्छ। आफूलाई चिनेको मान्छे, आफूलाई चिनेको मानिस भित्रबाट स्थिर हुन्छ, ऊ भित्रबाट एकदमै बलियो हुन्छ। सबै कुराको समाधान भनेको आफूलाई म को हुँ भनेर जान्नुपर्छ। ती अरूले भनेका ती सबै कुरा म हुँदै होइन, मलाई कसरी फरक पर्छ? शरीरलाई भन्छन्, मनलाई भन्छन्, बुद्धिलाई भन्छन्, त्योभन्दा अरूलाई त भन्नै सक्दैनन्, त्यो त म हुँदै होइन। मानिस एकदमै बलियो हुन्छ, आत्मबल बलियो हुन्छ, आत्मविश्वास बलियो हुन्छ, उसलाई कसैले फुटबल बनाउन सक्दैनन्। ऊ भित्रबाट स्थिर हुन्छ, स्थिर प्रज्ञ, उसको मन एकदमै बलियो हुन्छ, भावना एकदमै बलियो हुन्छ। सबै कुराको समाधान भनेको आफूलाई जान्नुपर्छ। आफूलाई जान्नका लागि अध्यात्मको मार्गमा लाग्नुपर्छ, ज्ञान लिनुपर्छ, गुरुहरूसँग ध्यान सिक्नुपर्छ। ध्यान सिक्ने बित्तिकै ध्यानले के गर्छ त भन्दा म शरीर होइन, म बुद्धि, भावना, मन होइन भनेर हामीलाई जनाइदिन्छ। म शुद्ध चैतन्य आत्मा हुँ भनेर आत्मबोध गराइदिन्छ हामीलाई ध्यानले, अनुभवमै ल्याइदिन्छ। त्यसपछि म यो हुँ भनेर बलियोसँग आफूलाई टिकाउन सक्छौँ। कसैले पनि विचलन गर्न सक्दैन, कसैले चित्त दुखाउन सक्दैन, कसैले मन दुखाउन सक्दैन, कहिल्यै पनि दुखाउन सक्दैन। हामी सदा सदाका लागि यो कुराबाट मुक्त बन्छौँ। हामी सदा सदाका लागि गहन शान्ति र आनन्दमा जान सक्छौँ, कहिल्यै पनि दुःख हुँदैन। योग अभ्यास, प्राणायाम, ध्यान गर्ने, आफूलाई बलियो बनाउने, शरीर बलियो बनाउने, मन बलियो बनाउने, राम्रा राम्रा हार्मोनहरू बन्छन्। योग अभ्यास गऱ्यौँ भने, ध्यान गऱ्यौँ भने मन गहन शान्ति र आनन्दमा जान्छ, आफूलाई चिन्न सकिन्छ। यसो गऱ्यौँ र अरूप्रति अपेक्षा नै गरेनौँ, सबै कुरालाई सहज रूपमा स्वीकार गर्ने, अरूप्रति अपेक्षा नै नगर्ने, ध्यान गर्ने, ज्ञानमा जाने हो भने अब हामीलाई कसैले पनि चित्त दुखाउन सक्दैन। पुरानो भावनालाई ध्यान गरेर फालिदिनुपर्छ। नयाँ उत्साह, उमङ्ग, मानसिक शान्ति, आनन्द जीवनमा ल्याउनुपर्छ।
यसो गर्ने हो भने अब सबै कुराको स्वतः समाधान हुन्छ। हामीलाई कसैले पनि चित्त दुखाउन सक्दैन, कसैले पनि हामीलाई हल्लाउनै सक्दैन। हामी यति स्थिर, यति बलियो बन्दछौँ कि विश्वका कुनै पनि मानिसले हामीलाई हल्लाउन सक्दैन, कुनै पनि परिस्थितिले हल्लाउन सक्दैन। गहन शान्ति र आनन्दमा जानुपर्छ। आफूलाई म शुद्ध चैतन्य आत्मा हुँ भनेर जान्नुपर्छ। कसैसँग कुनै प्रकारको अपेक्षा राख्नु हुँदैन। दबिएका भावनालाई फाल्नुपर्छ, नयाँ जीवन जिउनुपर्छ। तपाईहरू गहन शान्ति र आनन्दमा जानुहोस्। कसैले पनि फुटबल बनाउन नपाओस्। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। आफ्ना अनुभवहरू कमेन्टमा सेयर गर्नुहोस्। केही प्रश्नहरू छन् भने कमेन्ट गरेर लेख्नुहोला। नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। आजलाई यति नै। हरि ओम।